आदरणीय दर्शकहरू नमस्कार। अचानक गए राति नेकपा एमाले र नेपाली कांग्रेस बीच सहकार्यको सहमति भएपछि अब नयाँ सरकार बन्ने तर्खरमा छ। नयाँ सरकार गठनका लागि नेकपा एमालेका अध्यक्ष बिहानै बालुवाटार हानिए। बालुवाटार गएर पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिएर अब नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गरिदिन आग्रह गरे तापनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने अहिले राजीनामा नदिने बरु विश्वासको मत लिएर देखाउने अडानमा रहेका छन्। रवि लामिछानेले जब 25वटा जति ठुल्ठुला भ्रष्टाचारका फाइलहरू खोलिदिने चेतावनी दिइसकेपछि रातारात सत्ता परिवर्तनको यो खेल यतिखेर हामी देख्न सक्छौँ। उता नेपाली कांग्रेसका नेता गिरिजा प्रसाद कोइरालाको जन्म जयन्तीमा नेपाली कांग्रेसले आयोजना गरेको फोटो प्रदर्शनीमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सँगै हेरेका छन्, सँगसँगै देखिएका छन्। यद्यपि उहाँहरूको सहकार्य त पहिले टुटेको र नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टीहरूसँगको गठबन्धन गरेर यतिखेर पुष्पकमल दाहाल प्रचण्ड नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्छ। तर गए रातिको यो सत्ता समीकरणको फेरबदलले अब पुष्पकमल दाहाल प्रचण्डलाई सकस परेको छ। 138 सांसदको मत देखाएर बहुमत साबित गर्न उहाँ कोसिस गरिरहनु भएको छ भने अर्कातिर विपक्षी दलका नेताहरूको बैठक यतिखेर शेरबहादुर देउवाले बोलाउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुने र त्यसपटक दोस्रो पटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने गरी 7 बुँदे सहमति जुटेको छ र नेकपा एमाले भने त्यसै समीकरणका लागि जुटिरहेको यतिखेर हामी पाउन सक्छौँ। जुटिरहेका छन् सबै दलहरू, एक आपसमा छलफल गरिरहेका छन्, मिटिङहरू बोलाइरहेका छन्, आकस्मिक बैठकहरू बसिरहेका छन्। त्यसै क्रममा रासोपाले पनि यतिखेर मिटिङको तयारी गरिरहेको छ। हेरौँ अब के हुन्छ। नेपाली राजनीति यो सरकार निर्माणको खेल, यो सत्ता समीकरणको खेलमै नेपाली जनतालाई देश विकासको सपना कहिले पुरा गर्ने हुन् नेताहरूले? हामी आशा गरौँ अब बन्ने सरकारले देश र जनताका लागि राम्रो काम गर्न सकोस्। तर दर्शकवृन्द, यतिखेर भुल्नै नहुने एउटा कुरा के छ भने जब यो सत्ता समीकरणको परिवर्तनको सुइको पाए त्यसपछि स्वतन्त्र पार्टीका, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति वर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि केही दिन अघि मात्र, सोमबार हिजो मात्र भनेका थिए कि अब 25वटा ठुल्ठुला भ्रष्टाचारका फाइलहरू खोलिँदैछ भने। यो सुइको पाएर उनले भनेका थिए वा यो भनेपछि यो सत्ता समीकरण परिवर्तन गर्ने खेल सुरु भयो, यो भने आगामी दिनमा खुल्दै जानेछ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले के भनेका छन् भने सबैतिर कुरा मिलिसक्यो, अर्थात् नयाँ सरकार गठनका लागि चाहिने आवश्यक बहुमत जुटिसक्यो, अहिलेलाई सरी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग 7 बुँदे सहमति गरेका कांग्रेस सभापति शेरबहादुर देउवा मंगलबार बिहान पार्टी पदाधिकारीहरूसँग छलफलमा थिए। आफ्नै निवास बुढा नीलकण्ठमा बसेको बैठकमा उनले सहमतिबारे ब्रिफिङ गरे। एमालेसँगको वार्तामा सहभागी कांग्रेस नेताहरूको बीचमा सभापति शेरबहादुर देउवाले 7 बुँदे सहमति पढेर सुनाए। त्यस्तै गरेर नेताहरूले त्यस विषयमा आफ्ना धारणा राखे। त्यही बेला नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फोन गरेका थिए र फोनमा अहिलेलाई कुरा मिलिसक्यो, सरी भनेको यो प्रसङ्ग यहाँहरूलाई जानकारी गराउँदै अब बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फोन गर्नुभएको थियो। त्यस लगत्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई फोन गरिसकेपछि शेरबहादुर देउवाले सबै कुरा मिलिसकेको र अहिलेलाई सरी भनेको समाचार छ। सहमतिबारे ओलीले प्रष्ट नबताएको, त्यसकारण पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवा समक्ष फोन गरेर बुझ्न खोजेको बुझिन्छ। र फोन वार्ताकै क्रममा चाहिँ शेरबहादुर देउवाले एमालेसँग सरकार बनाउने सम्झौता भइसकेको र अहिलेलाई सरी भनेको।
नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधन गरेरै भए पनि अब नयाँ सत्ता समीकरण बनाई नयाँ सरकार गठन गर्ने बारेमा छलफल तीव्र गतिमा अघि बढाएका छन्। काङ्ग्रेस र एमाले संविधानमा के संशोधन गर्न चाहेका हुन् त? नयाँ सरकार गठनका लागि सहमत भएका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सात बुँदे लिखित सहमति भइसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति गरेका दुवै दलले सहमतिको लिखित रूप त सार्वजनिक गरेका छैनन्, तर लिखित रूप भने तयार भइसकेको समाचार छ। संविधानमा आवश्यक संशोधन गर्ने सहमति भएको पनि जनाइएको छ। काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले भनेका छन्, अहिलेसम्मको अनुभवलाई मध्यनजर राखेर संविधानमा आवश्यक संशोधनका लागि राष्ट्रिय सहमति निर्माण गर्ने सहमति भएको भनिएको छ। तर यता नेकपा माओवादीका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने दुई दलको सहमतिलाई राष्ट्रिय सहमति नमान्ने बताइसकेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन गर्ने र तद अनुरूपका कानुन समेत निर्माण गर्ने गरी ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन समझदारी भएको बताएका छन्। नेताहरूका अनुसार सात बुँदे सहमतिमा संविधानमा के संशोधन गर्ने भन्ने उल्लेख छैन, तर राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन गर्ने भनेकाले काङ्ग्रेस र एमाले के संशोधन गर्न चाहेका हुन् भन्ने सहज बुझ्न भने सकिन्छ। त्यो के हो भने शान्ति र विकासका लागि स्थायित्व चाहिन्छ भनेर यो निर्वाचन प्रणालीबाट स्थायित्व नभएको निष्कर्ष निकाल्दै नेपाली काङ्ग्रेस र नेकपा एमाले अब संविधान संशोधन गरेर स्थायित्वका लागि के गर्दा ठिक हुन्छ त्यसमा छलफल गर्ने बताएका छन्। अब यो निर्वाचन प्रणाली पनि बदल्ने सोचका साथ नेकपा एमाले र नेपाली काङ्ग्रेस संविधानै संशोधन गरेर अगाडि बढ्ने सहमतिमा गएको पनि जनाइएको छ। त्यो के हो भने मिश्रित निर्वाचन प्रणाली अनुसार सरकार बनाउने प्रतिनिधि सभा र प्रदेश सभामा 60% प्रत्यक्ष र 40% समानुपातिक निर्वाचन प्रणालीबाट जनप्रतिनिधि चयन हुन्छन्। 275 सदस्यीय प्रतिनिधि सभामा 165 सांसद प्रत्यक्ष निर्वाचित, 110 सांसद समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन्। दुवै दलले यसमा संशोधन गर्न चाहेका छन्, तर यसलाई संशोधन गरेर कस्तो व्यवस्था राख्ने भन्नेमा भने दुवै दलभित्र आफ्नो मत छ, छलफल चलिरहेको बुझिन्छ। एमालेमा प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित सांसदहरू मात्र रहने व्यवस्था गर्ने र समानुपातिकलाई राष्ट्रिय सभामा राख्नुपर्ने मत बलियो छ भने प्रतिनिधि सभाको समानुपातिक प्रतिनिधित्वलाई सङ्घीय संसदभित्र व्यवस्थापन गर्ने गरी अगाडि बढ्दा अहिले भइरहेको प्रतिनिधित्वमा पनि कुनै असर गर्ने छैन। एमाले नेता अग्नि खरेलले के भनेका छन् भने सरकार बनाउने प्रतिनिधि सभामा पनि कुनै दलको बहुमत प्राप्त गर्ने अवस्था हुन सक्छ। एमालेमा समानुपातिक प्रणालीमा रहेको न्यूनतम मत सीमा, जसलाई थ्रेसहोल्ड भनिन्छ, त्यो थ्रेसहोल्ड 3%बाट बढाउनु पर्ने मत पनि बलियो भएर आएको छ। काङ्ग्रेसमा भने प्रतिनिधि सभाबाट समानुपातिक प्रणाली पुरै हटाउनु नहुने मत पनि बलियो भएको बुझिएको छ। प्रतिनिधि सभालाई साँच्चै अर्थमा प्रतिनिधिमूलक बनाउने गरी समानुपातिक 110 सिटलाई 60 आसपासमा झार्न सकिने नेताहरूको मत रहेको छ। मङ्गलबार बिहान बसेको काङ्ग्रेस पदाधिकारी बैठकमा नेताहरूले सभापति देउवा र एमालेसँग छलफलमा संलग्न नेताहरूलाई के के संशोधन गर्ने सहमति भएको हो भनेर सोधेका थिए। एमालेसँग संवादमा रहेको नेताहरूले संविधान संशोधन गर्ने सैद्धान्तिक सहमति भएको जवाब दिएका छन्। काङ्ग्रेस र एमालेका नेताहरूका अनुसार संविधान संशोधनबारे राजनीतिक रूपमा छलफल गर्न बाँकी छ। कतिपयले पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा संविधान पुनरावलोकन आयोग गठन गर्ने सहमति भएको दावी गरेका छन्, तर काङ्ग्रेस प्रवक्ता डाक्टर महतले यस्तो कुनै सहमति नभएको बताएका छन्। एमालेका एक नेता पनि संविधान संशोधनतिर त्यसमा पनि निर्वाचन प्रणालीमा गरिने परिमार्जन राजनैतिक तहबाट टुङ्गो लगाइने विषय भएको बताएका छन्। संविधान संशोधन गर्ने नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा भइरहेको छलफललाई नेकपा माओवादीका तर्फबाट भने शङ्कास्पद रूपमा हेरिएको छ, शङ्काको दृष्टिले हेरिएको छ। मङ्गलबार बिहान बालुवाटारमा बसेको पदाधिकारी र मन्त्रीहरूको बैठकले राजनीतिक स्थायित्व खोज्ने नाममा व्यवस्थामाथि नै प्रश्न उठाइएको आशंका गरिएको हो। नेकपा माओवादीका तर्फबाट यस्तो आशंका गरिएको छ। माओवादी सचिव देवेन्द्र पौडेलले भनेका छन्, संविधान संशोधनका जुन कुरा आएका छन् पछिल्ला परिवर्तनका विषय कतै उल्टिने त होइन, कतै 2047 को संविधान कतै बिउताइने त छैन भन्ने गम्भीर प्रश्न उठेको जनाएका छन्। संविधानका उपलब्धिको रक्षा गर्न सहमत दलहरूसँग छलफल गरेर अघि बढ्ने माओवादीको रणनीति छ। माओवादीले त शङ्काको नजरले हेरेको छ नि भन्ने प्रश्नमा यो प्रतिगमन होइन, अग्रगमनतिर गएको हो। प्रचण्डलाई चित्त बुझाउनु वा माओवादीको दृष्टिकोणमा सहमत नभए पनि चित्त बुझाउनु मात्र अग्रगमन होइन भन्ने प्रतिक्रिया आएको छ। दर्शकवृन्द, बाँकी राजनैतिक घटनाक्रम कसरी विकास हुँदै जान्छ हामी अपडेट दिँदै जानेछौँ। अहिलेलाई बिदा चाहन्छौँ। नमस्कार।